हेलो नमस्कार सबैजनालाई, फेरि पनि मैले नयाँ भिडियो लिएर आउँदैछु साथीहरू। सबैजनालाई मेरो भिडियोमा स्वागत छ साथीहरू। आज पनि म चाहिँ घरदेखि नै भिडियो स्टार्ट गर्दैछु र हामी चाहिँ धान रोप्नको लागि जाँदैछौँ खेततिर। र अब चाहिँ हामी बाटोमा छौँ, अर्काको खेतला जाँदैछौँ साथीहरू। हामी चाहिँ अहिले खेत चाहिँ तल पर्छ साथीहरू। अहिले चाहिँ बाटोतिर हामी चाहिँ यसो जाँदैछौँ अर्काको खेताला धान रोप्नको लागि साथीहरू। बाटोमा छौँ अहिले। हाम्रो गाउँतिरको खेतको अवस्था के कस्तो छ हजुरहरूलाई म देखाउने छु, भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै। बाटो चाहिँ हिलो छ साथीहरू, बाटो चाहिँ हिलो छ। हाम्रो गाउँको बाटो चाहिँ साह्रै हिलो भएको छ आजको पानीले। पानी पनि फिसफिस फिसफिस पानी परेकोले, नभए त अलिक ठुलो पानी परेको भए त यो हिलो जति सबै बगाएर लगिहाल्थ्यो, बाटो पनि सफा हुन्थ्यो। पानी चाहिँ सिमसिम पानी परेको र यो गोरुहरूले टेकेको बाटो चाहिँ साह्रै चिप्लो हुँदो रहेछ साथीहरू। ओह्रालो बाटो हिँड्नुपर्छ, आमामामा चिप्लेर खेतमै पुगेला जस्तो छ अहिले चाहिँ बाटोमा। ओह्रालो बाटो झर्दैछौँ साथीहरू हामी चाहिँ। बाटो चाहिँ हाम्रो चाहिँ यस्तो छ, ताइनातुईको गाउँघरको बाटो हुन त यस्तै हो साथी, कहाँ हुन्छ पिच बाटो त हुँदैन नि त। खेतबारीमा जाने बाटो हो, हिलो छ, गिचगिच छ, सिक्सिको लागेर अब अलिक बाटपछि हिलोले खुट्टा खान्छ। आया यहाँ एकजना बहिनी छ हाँस्दैछ, यो बहिनी चाहिँ हाँस्दैछ, अहिले एकछिनमा लड्नु पनि सक्छ यहाँ। उफ, गलो हातै गलो, फोन पक्रेर हातै गलेको छ है साथीहरू। अहिले चाहिँ ओह्रालो बाटो पनि धेरै छ नि त। अब यहाँदेखि खेत पुग्नुलाई अझै 10-15 मिनट लाग्छ ओह्रालो झर्नुलाई।
10-15 मिनटमा पुग्छौँ हामी।
पुगिन्छ, चिप्लो न चिप्लो छ। अहिले मेरो फोनै झरेर फुट्यो भने त कुन चाहिँ फोनबाट भ्लग बनाउनु साथीहरू। त्यही भएर अहिले ओह्रालो बाटोमा म भ्लग बनाउँदिनँ, अहिले भरे म खेतमा गएपछि बनाउने छु है साथीहरू। अहिले चाहिँ यो बाटो चिप्लो छ नि त। ल है हेर्नुहोस्, हाम्रो चाहिँ खेतमा जाने बाटो चाहिँ यस्तो छ, हिलो हिलो हिलो। अहिले हामी चाहिँ ओह्रालो झरेर तेर्सो बाटो लागेको छौँ र पनि पानीले गर्दाखेरि हिलो बनाएको छ। पानी आएर, पानी आयो तर ठुलो चाहिँ आएन, सानो सानो पानीहरू आयो, बाटो मात्रै हिलो पार्नुको लागि आएको छ साथीहरू। हिलो छ बाटो चाहिँ, तेर्सो बाटो हिलो। यत्तेरिका हो, यत्तेरिका हो, यत्तेरिका हो। बाटो पनि ए चिप्लेर लडिएला जस्तो छ। छ्या, यो बाटो त नआमै भरे त, अर्को उता माथिबाटै जानुपर्छ होला हौ, खुर्पेपट्टिबाट निक्लेर। यो बाटो चिप्लो बाटो हिँड्नुभन्दा त क्या भरे त यो बाटो नआम, यो बाटो त उकालोमा चिप्लो न चिप्लो छ, सिक्सिको लाग्दो।
खेतबाट गएको फेरि खेतै आइपुग्नु।
ल है साथीहरू, हाम्रो गाउँतिर चाहिँ कोहीको धान रोप्नु सुरु हुँदैछ भने कोहीको चाहिँ धान गोड्ने बेला भइसकेको छ। एउटै ठाउँमा पनि पानी नपुगेपछि बिजोक हुँदो रहेछ साथीहरू। यता चाहिँ धान गोड्ने बेला भइसकेको छ, यता चाहिँ धान गोड्ने बेला भइसकेको छ पानी पुग्ने भएर। यो चाहिँ सबैभन्दा अगाडि रोपेको धानहरू हो नि त, त्यही भएर यो चाहिँ धान गोड्ने बेला भइसकेको छ। अरूहरूको चाहिँ देख्न सक्नुहुनेछ। यतातिर चाहिँ अब यहीँदेखि परतिर यहाँ मासतिर भर्खर भर्खर रोप्दै हुनुहुन्छ। यता मासतिर मासतिर, यता परतिरतिर। यता चाहिँ बाजैरहेको छ साथीहरू।
काम गर्ने मान्छे नभएपछि खेत पनि बाँझिँदो रहेछ। यसचोटि यतातिर पानी नपुगेर धानको हालत यस्तो भएको रहेछ, नभए यता कति राम्रो राम्रो धानहरू हुन्थ्यो। यसचोटि पानी नभएर यस्तो बिजोग भएछ। हेर्नु है साथीहरू, धान रोपेर मात्रै काम छैन, पानी नभएपछि धानको गाछ लाउँदैन, त्यही भएर पानी नै चाहिने रहेछ साथीहरू।
ऊ त्यो होइन, उयो।
अब ती परतिर त्यस्तो धान गोड्ने बेला भइरहेको थियो भने यता हेर्नु है धान रोप्दै हुनुहुन्छ भर्खर भर्खरतिर। यतातिर चाहिँ धान रोप्नु सुरु हुँदैछ भर्खरतिर। ऊ तल तल पनि पानी नभएर भर्खर भर्खर रोप्दै हुनुहुन्छ। यता मासतिर मासतिर पनि सबै बाँकी छ। यता धानहरू रोप्नुलाई बाँकी नै छ, पानी नपरेर। पानी त पर्नु त पर्छ, घरतिर चाहिँ ठुलो पानी परिदिन्छ तर खेतमा चाहिँ पानी नै पर्दैन भन्दै हुनुहुन्थ्यो सबैजनाले। हो चाहिँ रहेछ, पत्याएँ मैले पनि। मैले पनि घरमै बसेर पानी पर्यो भनेर चाहिँ सबैजना खेती गर्नु पाउनै पर्यो भनेर खुसी लागेको थियो, तर खेतमा चाहिँ पानी नै आउँदैन अरे भन्दै हुनुहुन्थ्यो। कस्तो दामी भएछ। अहिले चाहिँ हामी धान रोप्नुलाई झरिसक्यौँ यतातिर है। आज चाहिँ हाम्रो मेलो है, हाम्रो मेलो यतातिर हो। थाल्नु थाल्नु न।
म त हाल्दिनँ।
ऊ चाहिँ मेरो फुपू सासू, म चाहिँ मेरो फुपू सासू है। यत्रो हुनुहुन्छ फुपू सासू त मेरो सासूहरू। सासूहरू। अब कसले सुरुवात गर्ने? म है, म चाहिँ अब मै थाल्नु पर्यो, किनभने ऊ मेरो फुपू सासू अलिक बिस्तारै रोप्नुहुन्छ अरे नि त, त्यही भएर म चाहिँ रोप्नु सुरु गरेँ। लु मैजारो हुनु हुनु आँटेको थियो तर भएन, हामी चाहिँ घर गएको। लौ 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 लौ, बाई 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 खेत, बाई खेत भन्नु, बाई बाई। यो के खेत हो कोनि, खेतको नाम त आउँदैन। यो गाईहरू आउँदैछ है। ल है साथीहरू, खेत चाहिँ यस्तो यस्तो छ।
साथीहरू आउँदै हुनुहुन्छ है गाइस भन्नु भयो भने नि।
साथीहरू आउँदैछन् है गाई, साथीहरू आउँदैछन् है गाई।
8 मिनटको बनाएको। खै मैदार भएको अब यहाँ त्यो होइन।
मैजारो भइसकेको त झन्डै मैजारो गरिदिएको है काका हामीले, अलिकति भएन।
को भन्दा यो काकाले गर्छ।
अब काकाले यो सकेपछि मैजारो,
अब हेर न, भोलिदेखि म तिमीलाई चार
अनि अब यिनीहरू त नगर्ने है काका।
मैजारो भइसक्यो।
ल ल बाई बाई है सबैजनालाई, बाई बाई। खेतालाहरूको छुट्टी भयो, छुट्टीलाई पनि बाई बाई, मान्छेलाई पनि बाई बाई, खेतलाई पनि बाई बाई, अनि त्यो ढेडीलाई पनि बाई बाई।
खेतलाई पनि बाई बाई।